यहाँको अध्यक्ष दिननाथ चौधरीज्यू दिउँसै नै रक्सी खाएर मातेको हुन्छ। इभेन कि यो पालिकामा समाचार सङ्कलन गर्न आउने पत्रकारलाई समेत दुर्व्यवहार गरिन्छ।
मेरो कक्षमा तालाबन्दी गर्यो, दिनभरि आन्दोलन गर्यो, त्यसबाट चाहिँ एकदम मुठभेडको स्थिति ल्यायो।
उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ अग्निसार कृष्ण श्रवण गाउँपालिकाको। उहाँको नाम चाहिँ कल्पना कुमारी चौधरी। उहाँको अलिकति फेस मजाले देखाइदिनुहोस्। उहाँले चाहिँ भन्नुहुन्छ म अन्तर्वार्ता दिँदिनँ, जानुस् भनेर उहाँले चाहिँ भन्नुभयो। हो म्याडम, मैले त झुटो बोलेन नि। रक्सीको मात्रा बढी भएपछि यति बेला उहाँ चाहिँ अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ।
हामी एउटा कर्मचारीको हिसाबले मात्रै होइन, कर्मचारीको हिसाबले गर्दाखेरि यसमा चाहिँ हामी आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ।
यो IT शाखाबाट जुन चाहिँ पत्र गोप्य राख्नुपर्ने हुन्छ त्यो पत्र चाहिँ सार्वजनिक गरेको छ। अध्यक्षज्यू चाहिँ सधैँ रक्सी सेवन गरेर यो पालिका आउनुहुन्छ, कर्मचारीलाई हप्काउनुहुन्छ होइन, विभिन्न किसिमको उहाँ क्रियाकलाप गतिविधि गर्नुहुन्छ। अनि यो विषयमा चाहिँ तपाईँले विरोध नगर्नुको कारण के होला त?
गाह्रो छ, केटाकेटी निकाल्न सक्नु भएको छैन कर्मचारीले। काठमाडौँमा विराटनगर लगेर होस्टेल राख्ने अहिले कर्मचारी साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले बच्चा निकाल्न सक्नु भएको छैन, त्यस्तो अवस्था छ।
अनि यो कर्मचारीको पीडा चाहिँ कसले बुझिदिनेछ? तै खाउँ मै खाउँ यसरी मिलेरै चलिरहेको छु। यो पालिकाको अवस्था यस्तो अवस्था रहेको छ।
उहाँ र हामी लगायत सबै बसेर निर्णय गरेको छ। निर्णय मसँग पनि छ अहिले, होइन। निर्णय गरेर हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र यादवलाई हामी निर्णय गरेर।
दर्शकबिन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको अग्निसारी कृष्ण सबरन गाउँपालिकामा छौँ र यति बेला विवादै विवादमा यो पालिका अल्झिएको छ। यो पालिकाको अध्यक्ष दिननाथ चौधरीको कारणले गर्दा यति बेला यो पालिका अस्तव्यस्त बनेको छ। यो पालिकामा किन विवाद उब्जिएको छ, यो पालिका यति बेला विवादमा किन परेको छ, यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँको परिचय भन्नुहोस् त।
म योगेन्द्र प्रसाद यादव, यहाँको अहिले म निमित्त प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा छु।
अहिले जुन यो अग्निसारी कृष्ण सबरन गाउँपालिकामा जुन अहिले विवाद चर्किएको छ, त्यो विवाद चाहिँ किन र के कारणले चर्किएको छ?
यहाँ विवाद के छ भन्दाखेरि यो राजनीतिक गुटबन्दी भयो कर्मचारीमा। अब एक त हाम्रो यहाँ चाहिँ कर्मचारीहरूले अहिले दसैँको मध्यमा आइसक्यो, अहिलेसम्म तलब खान नपाउँदा अहिले कर्मचारीज्यूहरू त्यस्तै शिक्षक साथीज्यूहरू सबै आएर आन्दोलन गर्नुभयो, हामीलाई तलब दिनुहोस् कि त हामी अब काम गर्नेवाला छैनौँ, महिनै पछि पाउनुपर्ने तलब 3 महिनासम्म हामी नपाएको, हामी पनि अब तालाबन्दी गरेर हिँड्ने बाहेक अब हामीलाई विकल्प छैन। उहाँहरूले पनि कोठा कोठामा ताला लाउँदै हामीले पनि निकाल्दै उहाँहरू पनि आन्दोलनमा उत्रिनु भएको छ।
अनि तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृतको यति बेला तपाईँलाई त्यो जिम्मा दिएको छ, अनि अहिलेसम्म कर्मचारीहरूलाई तपाईँले चाहिँ तलब नदिनुको कारण के होला त?
यहाँ एक त के छ भन्दाखेरि हाम्रो प्रत्येक वर्षको असाढ 10 गतेभित्र चाहिँ स्थानीय तहले बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। त्यो बजेट समयमा यहाँहरूले ल्याउन सक्नु भएन। अनि अहिले भर्खरै जेनतेन गरेर हाम्रो यही असोजको 6-5 गते हाम्रो यहाँ गाउँसभा भयो। अनि गाउँसभामा त्यति बेला सदस्य सचिवको रूपमा मै भएँ। अब गाउँसभा त भयो, त्यसपछि चाहिँ अब यहाँ अख्तियारी कसलाई दिने? मभन्दा पहिले चाहिँ अब यो सभा हुनुभन्दा पहिले भनौँ केशव सरलाई यहाँ पठाउनु भयो। सङ्घीय मामलाले केशव सरलाई यहाँ बाहिरका तत्त्वहरूले अथवा आन्दोलन ग्रुपहरूले उहाँलाई यहाँ हाजिरी गर्यो भने हामी कार्यालयमा हात्तीबेरी ल्याउँछौँ, तोडफोड गर्छौँ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि चाहिँ उहाँ यहाँ आउनलाई डराउनु भयो, आउने मनस्थिति उहाँ बनाउनु भएन। नबनाएपछि उहाँकै मितिलाई राखेर चाहिँ उहाँ हाजिर हुनुहुन्छ भनेर चाहिँ 5 गतेलाई यहाँ सभा तोक्यो, सभा पनि गरियो र त्यो सभामा सदस्य सचिव मै भयो,
अनि उहाँ चाहिँ हाजिर हुनुभयो केशव झाज्यू।
हुनु भएन। अनि त्यसपछि सभा भयो। अब सभा पछाडि अब के गर्ने त, अब तलब त कम्तीमा खुवाउनु पर्यो। तलब खुवाउँदाखेरि अब आर्थिक अधिकार सहितको अधिकार आउनु पर्यो कसै न कसैमा। अनि अहिले भएकै निमित्त प्रमुख प्रशासकलाई आर्थिक अधिकार सहित प्रदान गर्ने गरी सिफारिस गरौँ भनेर चाहिँ यहाँ बोर्ड बैठक बस्यो। बोर्ड बैठकबाट चाहिँ 7 गते पत्राचार पनि गरियो। हाम्रो अध्यक्षज्यूले सिफारिस आफ्नै हातले गर्नुभयो र त्यही दिन फेरि चाहिँ अब उहाँहरूको इसारामा भनौँ अथवा कसरी भयो, अर्को गुट यहाँ खडा गरिदियो। यो योगेन्द्र प्रसाद यादव यहाँको कनिष्ठ कर्मचारी हो, वरिष्ठ होइन, कनिष्ठलाई यहाँ प्रमुख प्रशासकीय बनाउनु हुँदैन भन्ने विचारधाराको कर्मचारीहरू उहाँ कहाँ पुग्यो। अनि उहाँले त्यही बेला चाहिँ त्यही दिन अर्को चिठी बनाउनु भयो। उहाँले पनि प्रमुख प्रशासकीय नतोक्ने, यहाँ अर्को पनि वरिष्ठ छ, अनि अर्को वरिष्ठ हुँदाखेरि उहाँलाई तोक्न मिलेन, त्यसैले यहाँ कर्मचारीमा द्वन्द्व उत्पन्न हुन सक्ने भएकोले अब चाहिँ कसैलाई पनि नतोकौँ भनेर पत्राचार गर्नुभयो। उहाँ फेरि एकल निर्णयबाट गर्नुभयो।
अनि तहको हिसाबले हेर्दा यहाँ चाहिँ साँच्चीकै सिनियर कर्मचारीमा को पर्छ होला?
अनि तको हिसाबले मेरो नियुक्ति नै के भएको छ भन्दाखेरि अधिकृत छैठौँ प्रशासनमा 76 सालमा चाहिँ भएको हो। र जब हाम्रो 81 सालमा चाहिँ यो प्रदेश सेवा गठन तथा सञ्चालन ऐन ल्यायो, त्यसमा चाहिँ हाम्रो त्यति बेलाको तह चाहिँ छैठौँ होइन है भनेर हामीलाई चाहिँ तह मिलान गरियो, डाइरेक्ट सातौँ हो। र सातौँमा मलाई चाहिँ प्रदेशले पनि पत्राचार गरियो र यहाँ पनि मैले सातौँ भएर चाहिँ म अहिले पदस्थापित पनि छु।
अनि यहाँ चाहिँ सातौँ तहको कर्मचारी अन्य पनि छ, अरू पनि छ?
अरू छैन, अरू जे छ स्तर वृद्धि भएर आएको छ, पाँचौँ तहबाट त्यही
त्यो तह चाहिँ वृद्धि भएको छैन, स्तर वृद्धि भएको छ।
स्तर वृद्धि भएको छ। उहाँ चाहिँ स्तर वृद्धिकै कर्मचारी हुनुहुन्छ अहिले सञ्जय शाह, उहाँले अगुवाई गरेर यहाँ आन्दोलन थालिएको थियो अर्को ग्रुपले कि उहाँ वरिष्ठ हुनुहुन्छ, उहाँलाई प्रमुख दिनुपर्छ भनेर।
उहाँलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मा दिनुपर्छ भनेर, अनि त्यसका कारणले तपाईँको चाहिँ कार्यकक्षमा तालचाहरू पनि लगाइयो।
अनि मेरो कार्यकक्षमा यत्रो बुँदा, यो हुन त घटना चाहिँ अति 7 गतेको हो, तर 8 गते आएर यी कर्मचारीहरूले चाहिँ मलाई कुनै पूर्व सूचना नदिकन यहाँ यो झुन्ड्यायो, मेरो कक्षमा चाहिँ होइन फ्ल्यास बोर्ड झुन्ड्यायो, तिमाको मेरो कक्षमा तालाबन्दी गर्यो, दिनभरि आन्दोलन गर्यो, त्यसबाट चाहिँ एकदम मुठभेडको स्थिति ल्यायो। उहाँलाई प्रमुख प्रशासक होइन दियो भने हामी मान्दैनौँ, यस्ता किसिमका नाराबाजी स्टन्टबाजी भयो होइन, विभिन्न किसिमका गाली गलोच पनि भयो हिजो। त्यस अर्थ मैले चाहिँ यहाँ सिडिओ कार्यालयले पनि केही भएन, उहाँ आउँदा नि आउनु भएको छैन अनि उहाँ कुनै पनि एक्सन लिनु भएन, किनभने उहाँ स्वयं यहाँ चाहिँ उहाँको यहाँ चिठी छँदैछ, दुइटै चिठी उहाँको छ यहाँ, एउटा निर्णयसहितको र एउटा चाहिँ आफ्नै एकल निर्णयमा उहाँ दुइटै काम गर्नुभएको छ।
अनि गाउँपालिका अध्यक्षज्यूले केही एक्सन लिनुभयो कि भएन? अनि उहाँ नै दुईटा चिठी त्यो गर्नुभयो।
यो खासमा झगडा लगाउने काम भनेको उहाँले नै गर्नुभएको छ। उहाँले नै यहाँ यो एक हिसाबले त मानहानिसम्म यो काम गरेको छ। मैले न त कुनै पनि यहाँको जनप्रतिनिधिलाई मलाई यो आर्थिक अधिकारसहितको निमित्त प्रमुख प्रशासक बनाइदिनु भनेर निवेदन पनि दिएको छैन, न उहाँहरूलाई मैले कसैलाई मौखिक पनि उजुर बाजुर गरेको छैन अथवा सरसल्लाह पनि गरेको छैन। तर उहाँहरूकै चाहिँ बुझाइमा अब के गर्ने होला भनेर चाहिँ उहाँहरूले यसरी गर्नुभयो र यसरी गर्दा पनि एकै दिनमा चाहिँ यतिको पल्टाइदिने, मेरो कार्यकक्षमा तालाबन्दी गराइदिने, यो चाहिँ राजनीतिक नभए यसलाई के भन्ने त?
यसमा चाहिँ अध्यक्षले दुईटा निर्णय,
उहाँहरूकै फेरि कर्मचारीहरू हुन्, उहाँहरूको नजिकका कर्मचारी हुन्।
यो चाहिँ अध्यक्षज्यूले मलाई एउटा कुरा भन्नुहोस्, यो चाहिँ अध्यक्षले दुईटा चिठी के के काटेको छ?
दुईवटा, एउटा चिठी त यहाँ निमित्त प्रमुख प्रशासक यसरी यसरी निर्णय भएको भनेर चाहिँ फलानुलाई चाहिँ निमित्त प्रमुख प्रशासक आर्थिक अधिकार सहितको तोकेर पठाउनु भनेको छ।
यो चाहिँ तपाईँको हो,
अर्कोमा चाहिँ फेरि अर्कै चाहिँ वरिष्ठ कर्मचारी यहाँ देखिएकोले कर्मचारीमा उत्पन्न हुन सक्ने विवादले मध्यनजर गरी यी दुईटा मध्ये कसैलाई नदिकन त्यसरी पठाइदिनु। ठिकै छ त, त्यसरी अब जुन दिन आउँछ तेस्रो प्रमुख प्रशासक अधिकृत त्यही दिन समाधान हुन्छ। अब हाम्रो पनि त केही रहेन, हामी कार्यालय चलाउने अब कसरी? हामीले जिल्ला प्रशासन कार्यालयलाई पनि पत्राचार गऱ्यौँ। त्यतिकैमा हाम्रो अब आन्दोलन गुट छँदैछ। यहाँ आइटीले चाहिँ अब जुन गोप्य राख्नुपर्ने पत्रहरू हुन्छन् त्यो गोप्यनीयताको भङ्ग गरेर जुन मैले चाहिँ पत्राचार सिडिओ कार्यालयलाई दिएँ शान्ति सुरक्षाको व्यवस्थापन गर्नलाई, त्यो पत्राचार फेरि उहाँहरूको बिचमा गएर पस्किदिनु भयो। यहाँसम्मको गुटबन्दी छ। अब हिजो म माथि हुन सक्थ्यो होइन, सङ्घात्मक घटना नै हुन सक्थ्यो, त्यसको जिम्मेवारी को? त्यसैले अब यो कार्यालय असहज छ चलाउनलाई, म एकदम असुरक्षित छु।
तपाईँ पनि असुरक्षित हुनुहुन्छ त्यो बेला।
अब।
दर्शकबिन्दु, यहाँहरूलाई जानकारी गरौँ, यो चाहिँ IT शाखा हो र हामीलाई के जानकारी आएको छ भने यो IT शाखाबाट जुन चाहिँ पत्र गोप्य राख्नुपर्ने हुन्छ त्यो पत्र चाहिँ सार्वजनिक गरेको छ, माथि आरोप लागेको छ। र जानकारी गरौँ, यो IT शाखाको कर्मचारीको नाम चाहिँ सञ्जय लेखी हो र यति बेलाको अवस्था हामी यहाँ देखाउँ। यहाँहरूलाई जानकारी गरौँ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ अग्निसार कृष्ण श्रवण गाउँपालिकाको। उहाँको नाम चाहिँ कल्पना कुमारी चौधरी। उहाँको अलिकति फेस मजाले देखाइदिनुहोस्। उहाँले चाहिँ भन्नुहुन्छ म अन्तर्वार्ता दिँदिनँ, जानुस् भनेर उहाँले चाहिँ भन्नुभयो। हो म्याडम, मैले त झुटो बोलेन नि, मैले झुटो त बोलेको छैन नि, झुटो त बोलेको छैन नि मैले। यसरी हेर्नुहोस् र जानकारी गरौँ, यहाँ चाहिँ जति कर्मचारीहरू बसिराख्नु भएको छ उहाँहरू आज 3-4 महिनादेखि तलब भत्ता पाउनु भएको छैन र त्यसको बाध्यताको कारणले गर्दा उहाँहरू चाहिँ आन्दोलन समेत गर्न बाध्य हुनुभयो। र यसरी पदाधिकारीहरूसँग जनप्रतिनिधिहरूसँग उहाँको प्रतिक्रिया लिन खोज्दा अन्तर्वार्ता दिँदिन भनेर भन्नुहुन्छ। हुन त यो गाउँपालिकाको अवस्था कुनै पनि नेपालीबाट लुकेको छैन। यहाँको अध्यक्ष दिननाथ चौधरीज्यू दिउँसै नै रक्सी खाएर मातेको हुन्छ। इभेन कि यो पालिकामा समाचार सङ्कलन गर्न आउने पत्रकारलाई समेत दुर्व्यवहार गरिन्छ, त्यो पनि दृश्य हामी तपाईँहरूलाई देखाउँछौँ। र यति बेला जसरी हामी यो अग्निसार कृष्ण सबरन गाउँपालिकामा रिपोर्टिङ गर्न आइपुग्दा साँच्चीकै यो पालिकामा के कारणले गर्दा विवाद सिर्जना भएको छ भने हामी एक दुईजनासँग प्रतिक्रिया लियौँ, तर जनप्रतिनिधिसँग प्रतिक्रिया लिन खोज्दाखेरि यसरी तपाईँहरूले सुन्नु नै भयो, उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ अन्तर्वार्ता दिँदिनँ भनेर मलाई भन्नुभयो। अब यहाँ हामी देखाउन सक्छौँ, यसरी हेर्नुहोस्, यो चाहिँ अग्निसार कृष्णा सबरन गाउँपालिका कर्मचारीहरूको माग हो। हामी यो तपाईँहरूलाई विस्तृतमा देखाइदिन्छौँ। तर त्योभन्दा रोचक कुरा हामी के देखाउन चाहन्छौँ भने यति बेला यहाँको अधिकांश शाखाहरू बन्द रहेको अवस्थामा छ, तालचा लागि छ। यहाँ देखाउनुहोस्, यहाँ देख्नुहोस्, जुनसुकै कोठा हेरे त्यो कोठामा चाहिँ तालचा लागेको छ। अब यहाँको अवस्था हेरेर तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ।
मेरो नाम प्रेमनाथ चौधरी, म यसै कार्यालयको कर्मचारी, मेरो पद जनस्वास्थ्य निरीक्षक।
हजुर, अहिले चाहिँ यो पालिकामा विवाद सिर्जना भएको छ निमित्त प्रमुख प्रशासकीय अधिकृतको विषयमा। त्यो विवाद चाहिँ किन र कसरी के कारण सिर्जना भएको हो?
विवाद पनि यसलाई चाहिँ भन्न मिल्दैन हैन। हामी चाहिँ यो कार्यालय चाहिँ को जुन विकृति विसङ्गति जुन छ, सुशासन यहाँ छैन, त्यसलाई चाहिँ होस् भनेर सुशासन कायम होस्, कुनै पनि कुरा नियम पद्धति हैन कानुनी संवैधानिक हिसाबले चलोस्, त्यो कुराहरू मात्रै हाम्रो जुन मागहरू छ, कुनै पनि एउटा पनि माग कर्मचारीको हितको लागि के अरे उसमा आफ्नो व्यक्तिगत हितको लागि छैन, सबै हेर्न सक्नुहुन्छ तपाईँले, सबै यो कार्यालयको सुशासन कायम होस् भनेर मात्रै छ क्या।
व्यक्तिगत स्वार्थको लागि छैन,
यो नागरिक समाज समुदायको जनताहरूले बौद्धिक वर्गले उठाउनु पर्ने कुरा हो, तर कहीँ कतैबाट यो कुराहरू उठेको छैन। यो हामी यहाँको स्थानीय पनि हो, के अरे मेरो घर पनि यहीँ हो, यही पालिकामा हामी यहीँ हुर्केको, यहीँ जन्मेको, अहिलेसम्म यहीँ हाम्रो सबै चिज छ, पुस्तो पुस्ताको यहीँ नै छ।
यही पालिकामा छ।
त्यसैले गर्दाखेरि यो पालिकाको हाम्रो माया लागेर हामी एउटा कर्मचारीको हिसाबले मात्रै होइन, कर्मचारीको हिसाबले गर्दाखेरि यसमा चाहिँ हामी आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ। त्यसैले यो पालिकालाई अब संरक्षण माया अभिभावक विहीन छ। यहाँ अभिभावक भन्ने को हो भने पनि
तपाईँहरू मलाई एउटा कुरा भन्नुहोस् सर, अभिभावक भनेर तपाईँहरूले कसलाई मान्नुहुन्छ यो पालिकामा?
अभिभावक भनेको जनप्रतिनिधि, स्थानीय सरकार को चलाउने, सबै कार्यपालिकादेखि सदस्य सबै जनप्रतिनिधि।
त्यो चाहिँ अनि तपाईँको चाहिँ अध्यक्ष दीनानाथ चौधरीज्यू दिउँसो रक्सी खाएर टिल्लौ, त्यसको विरुद्धमा चाहिँ तपाईँहरूले आजसम्म किन बोल्नु भएन?
गलत हो बोलेको छु, हामी बोलेको छु। तपाईँको अस्ति भर्खर यो परिषद हुनुभन्दा अगाडि नै तपाईँ सोध्न सक्नुहुन्छ, त्यो भित्र उहाँ त बाहिर होइन, परिषद हुनुभन्दा अगाडि कर्मचारीहरूको मिटिङमा उहाँ रक्सी खाएर आउनुभएको थियो, अलिकति कर्मचारीसँग गलत व्यवहार हुँदाखेरि प्रतिकार गर्ने मै हो प्रतिकार, मिटिङ चाहिँ क्यान्सल भएको छ।
त्यो भिडियो हामीले पनि देख्यौँ। हजुर,
त्यो त्यस
अनि कुन कुन सरोकारवाला निकायलाई जानकारी गराउनु भएको छ कुराहरू?
कुन कुराहरू
यो सरोकार जसरी त रक्सी खाएर अध्यक्षज्यू आउनुहुन्छ होइन, उपाध्यक्षज्यूको फेरि पनि उपाध्यक्षज्यूको आफ्नै रवैया छ होइन, यहाँ कर्मचारीहरू पनि अधिकांश अहिले हामी हेर्दाखेरि अहिले अधिकांश शाखाहरू बन्द रहेको छ।
होइन न मिटिङमा
अनि यसलाई सर विवाद भन्ने कि नभन्ने?
यो कर्म अहिले चाहिँ हामीले चाहिँ कुनै पनि शाखामा हामी तालाबन्दी गरेका छैनौँ। हामी यो चाहिँ अहिले चाहिँ शिक्षकहरू आउनुभएको थियो, को आउनुभएको थियो हामीलाई थाहा छैन त्यो कुरा।
पहिला चाहिँ यहाँ त हेरेर कर्मचारीलाई त्यो जिम्मा दिने, प्रमुख प्रशासकीय अधिकृतको निमित्तको जिम्मा दिने, अनि पछि त्यही मेयरज्यूले फेरि पनि त्यही दिन एउटा अर्को पत्र आउँछ रद्द गरिएको छ भनेर। यसरी यो मेरो हातमा पेपर रहेको छ र देख्न सक्नुहुन्छ। त्यो पनि अध्यक्ष दीनानाथ चौधरीज्यूको एकल निर्णयमा, कसैको निर्णय होइन, फेरि कसैको सहमति पनि होइन। हामीले जसरी भने अब तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ, आफै कल्पना गर्न सक्नुहुन्छ। साँच्चीकै अब एकजना अध्यक्षज्यूले, उहाँ चाहिँ पालिकाको अभिभावक, फेरि उहाँ चाहिँ दिउँसै रक्सी सेवन गर्नुहुन्छ, त्यो पनि अलिक मात्रामा होइन, मात्रा यति हुन्छ उहाँको मुखबाट सधैँ अशब्द निस्किन्छ, पत्रकारहरूलाई गाली गर्नुहुन्छ, कर्मचारीलाई गाली गर्नुहुन्छ। त्यही भएर होला यो पालिकाको अवस्था अहिले अस्तव्यस्त बनेको छ। साँच्चीकै एउटा मेयरले दिउँसै रक्सी खाएर कार्यालय आउँदा उहाँमाथि अहिलेसम्म कारवाही किन भएन त? सरोकार निकायहरू पनि सामाजिक सञ्जाल प्रयोग गर्दै होला, सामाजिक सञ्जालमा उहाँको व्यवहारहरू छर्लङ्ग छ, तैपनि अहिलेसम्म सरोकारवाला निकायहरूले उहाँमाथि कुनै पनि एक्सन लिएको छैन भनेर बुझ्न सकिन्छ। त्यही भएर होला अहिलेसम्म अध्यक्षज्यूको रवैया परिवर्तन भएको छैन, चेन्ज भएको छैन। हुन त अध्यक्षज्यूको रवैयाको मात्र के कुरा गरौँ त, यहाँको अधिकांश जनप्रतिनिधिहरूको रवैया भनेको उस्ता उस्तै छ, तै खाउँ मै खाउँ यसरी मिलेरै चलिरहेको छ। यो पालिकाको अवस्था यस्तो अवस्था रहेको छ। यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ उपाध्यक्षज्यू। म्याम स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले यो पालिकामा विवाद सिर्जना हुनुको मुख्य कारण के होला?
अब विवाद सिर्जनाको मुख्य कारण के भनौँ, सभा प्लस क्लोजिङ प्लस हाम्रो जनप्रतिनिधिको मात्रै नभएर यहाँ हाम्रो प्रमुख प्रशासकीय हाकिमविहीन पालिका हो यो, त्यति न।
हजुर, अनि जसरी निमित्त प्रमुख प्रशासकीय अधिकृत योगेन्द्रज्यूलाई तोकिएको छ, त्यसमा चाहिँ अरू फेरि अर्को पनि पत्र आएको छ भनेर अन्य उहाँभन्दा चाहिँ बढी तहको व्यक्तिलाई हामी भेटाएका छौँ, त्यो बदर गर्छौँ भनेर, बदर गरे भनेर त्यो पत्रहरू सार्वजनिक भएको छ। अहिले त्यसका कारणले गर्दा यहाँ विवाद सिर्जना भएको छ, हामीले जानकारी पाएका छौँ। त्यसको विषयमा तपाईँको धारणा के छ?
त्यो विषयमा अब यस्तो भयो कि हामीले अब यहाँ प्रमुख प्रशासकीय नहुँदाखेरि केही गर्न सकेन। अब तलब खुवाउने क्रममा त सबैजनाले यस्तो दसैँ तिहारमा त खानु पर्यो। अब खुवाउने क्रममा अब हामीले मन्त्रालयसँग कुरा गर्दाखेरि हुन्छ भन्यो, अब साँचो झुटो मलाई थाहा भएन।
हजुर
त्यही पनि हामीले अब जुन कुरा हुन्छ हामीबाट त्यो हामी किन रोक्ने, कार्यपालिकाबाट निर्णय गरेर हामी निमित्त प्रमुख प्रशासकीयबाटै हामी पठायौँ।
हजुर, योगेन्द्रज्यूको नाम सिफारिस गर्नुभयो,
हजुर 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 हजुर। त्यसपछि अब अध्यक्षज्यू एकपल्ट निर्णय के गर्नुभयो मलाई थाहा भएन।
अध्यक्षज्यूले फेरि एउटा अर्को पत्र सार्वजनिक गर्नुभयो। अनि जसरी यो पालिकामा हिजो अस्तिको मैले एउटा भिडियो देखिरहेको थिएँ, तपाईँको पनि त्यसमा दृश्य थियो, त्यो भिडियोमा तपाईँ पनि हुनुहुन्थ्यो। सभाको विषयमा कुरा भइरहेको थियो, त्यसमा चाहिँ अध्यक्ष दिनानाथ चौधरीज्यू फुल रक्सी सेवन गर्नुभएको छ, रक्सीले मातेको छ, अनि चाहिँ पत्रकारलाई गाली गर्दैछ, कर्मचारीलाई गाली गर्दैछ।
यो विषयमा यस्तो भयो कि हामीले पहिला पनि सभा 10 गते हुँदा पनि क्लोजिङ हुने टाइम अब हाम्रो मात्रै नभएर देशैभरको भनौँ न, त्यही भएर त्यो दिन हामीले एकदम इमिडिएटली सभा तोकेर सूचना प्रवाह भइसकेपछि हामी सभामा सबैजना आयौँ।
हजुर हजुर
सभा तोकेपछि त आउनु पर्यो। हामी अरू अरू थिएन, हामी सबै वडा अध्यक्षहरू सभा सदस्यज्यूहरू थिएँ, बसिरहेको थिएँ।
हजुर
हामी अब सुरु गर्ने हामीले पुरा डेकोरेसन मिलाइरहेका थियौँ सभाको। त्यसपछि अब अध्यक्षज्यू आउनुभयो आफ्नै हिसाबले सूचनामा गएर यो सभा स्थगित गर्छु भन्नुभयो होइन।
हजुर
अब यत्रो भइसकेको छ, त्यहाँबाट मलाई फोन गर्नुभयो कि आइटीले, म्याडम अब सभा स्थगित गर्ने भनेर यस्तो यस्तो भइरहेछ।
हजुर
अनि हामीहरू निस्क्यौँ। अब अध्यक्षज्यू त्यहाँबाट यस्तो सूचना आयो, के गर्ने, यो सभा त अब यत्रो मान्छेलाई बोलाइसकेपछि किन उहाँकै चिठीबाट यो सभा तोकिएको हो नि त, साइन त उहाँले गरेको हो नि त, हामी त सदस्य मात्रै हो नि।
हजुर हजुर
आएपछि अब स्थगित त हामी कुनै पनि हालतमा गर्न दिँदैनौँ, किनभने हामी यो सभा रोक्यो भने अहिले यत्रो कर्मचारी छ, जनता छ, सेवा प्रवाहमा धेरै ढिलो हुन्छ होइन। अब जो जो पार्टमा छ उसलाई त्यसको त चिन्ता हुन्छ नि। हामी अब एउटा यो पार्टमा भएपछि सदस्य परे होइन, अब फर्स्ट म्यान परिन, सेकेन्ड म्यान परे।
हजुर।
अब सेकेन्ड म्यानको कति छ होइन अधिकार संविधान पनि।
जसरी जनताले तपाईँलाई आफ्नो अमूल्य मत दिएर निर्वाचित गरेको छ हैन, अध्यक्षज्यू चाहिँ सधैँ रक्सी सेवन गरेर यो पालिका आउनुहुन्छ, कर्मचारीलाई हप्काउनुहुन्छ हैन, विभिन्न किसिमको उहाँ क्रियाकलाप गतिविधि गर्नुहुन्छ, अनि यो विषयमा चाहिँ तपाईँले विरोध नगर्नुको कारण के होला त?
हजुर हजुर। यस्तो छ, अब त्यो अध्यक्षजीलाई मैले पद दिएको होइन नि त, जनताले दिएको हो नि।
हजुर हैन, तर जनताले तपाईँलाई पनि निर्वाचित गरेको छ नि त, सरोकार निकायमा तपाईँ जान सक्नुहुन्थ्यो नि त।
यहाँ सुन्नु न, मलाई पनि निर्वाचित म यहाँ जनताले मलाई पनि निर्वाचित गर्नुभएको छ, तर संविधानले के तोकेको छ, सभाको अध्यक्ष को हुन्छ, कार्यपालिकाको बैठकको अध्यक्ष त अध्यक्ष हुन्छ नि।
हजुर
अब म त बोर्डभित्र पनि पर्छु नि त, एउटा जनता प्लस एउटा संवैधानिक तौर तरिकाले कानुनले म त सदस्यमा परेँ, उहाँभन्दा ज्येष्ठ सदस्य।
म्याम, मैले तपाईँसँग त्यो सभाको कुरै गरिनँ।
अब यहाँ सुन्नु न, म भन्दैछु, ठिक छ, म दिँदैछु रक्सीको विषयमा।
मेरो प्रश्न के छ भने रक्सीको विषयमा मैले सोधेको छु तपाईँसँग।
अब तपाईँले भन्नुभयो कि कर्मचारीहरूलाई हप्काउँदैछ, अनि कसलाई हप्काउँदैछ, के हप्काउँदैछ, के भइरहेछ, त्यो कर्मचारीहरूले त मलाई त खोइ त आजसम्म भनेको छैन मलाई अध्यक्षले यस्तो गर्दैछ त्यस्तो गर्दैछ।
त्यो भिडियोमा त प्रत्यक्ष तपाईँ पनि हुनुहुन्छ त,
त्यो भिडियोमा म छु, तर त्यहाँ कर्मचारीहरू छैन नि त, हामी कार्यपालिका सदस्यहरू हो। अब जसलाई हप्काउँदैछ, जो कार्य जसलाई गाली गर्दैछ उसले त आउनु पर्यो नि त।
अध्यक्षज्यूहरू हुनुहुन्छ,
म त एउटा न्यायिक समिति पनि हो नि त, अनि आउँदैन त म कसरी हजुर हजुर।
अनि त्यहाँ एकजना भिडियो खिचिरहेको व्यक्ति पत्रकारलाई पनि उहाँले चाहिँ गाली गर्नुभएको छ। अनि मानव म नै अहिले यहाँ रिपोर्टिङ गर्न आएको छु, मलाई कसैले कुटपिट गर्यो भने त्यो दायित्व तपाईँमाथि पर्छ कि पर्दैन, जिम्मेवारी तपाईँमाथि पर्छ कि पर्दैन?
यहाँ सुन्नु, हामी कुटपिट हुन दिएको छैन नि त, हामी त त्यहीँ छौँ नि। अब बोल्ने क्रममा अहिले तपाईँले मलाई के सोध्नुहुन्छ मलाई थाहा छ, अहिले उसको एक्सन कुन एक्सनमा आउँछ मलाई थाहा हुन्छ। अब त्यो बोल्ने क्रममा त्यसको एक्सन के थियो, त्यस केमा आयो, के कुरा भएर हामी सँगै थियौँ नि त त्यहाँ।
हजुर
त्यो त भिडियो भाइरलै भएको छ नि, अब फुल भिडियो त छैन नि त्यहाँ। हामी त्यसपछि के गऱ्यौँ के गरेन, कसरी सभा गऱ्यौँ, त्यो भिडियो छैन नि त त्यहाँ।
छैन।
हामीले त नगरेको हो त, त्यहाँ समन्वय गरेर गरेको हो नि त, नेतृत्व लिएर भएको हो नि त सभा, न त त्यो दिन सभा हुने बेला नै थिएन।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
म अशोक कुमार आचार्य, अग्निसार कृष्ण शरण गाउँपालिका वडा नम्बर 6।
हजुर, अहिले जसरी अधिकांश शाखाहरू बन्द रहेको छ, कर्मचारीहरू बेग्ला बेग्लै भन्नुहोस् न, गुटबन्दी चलिरहेको छ, यो चाहिँ के कारणले सिर्जना भएको होला?
यो धेरै पहिलेदेखि हो है।
हजुर
अब कतिपयले कसरी कुरा खोल्नुभयो या खोल्नु भएन त्यो कुरो मलाई थाहा भएन। र यो गुटबन्दीको प्रक्रिया हामी यहाँ कार्यपालिका सदस्य भएर आएदेखि नै हामीले देखायौँ।
हजुर
खास गरी मैले त त्यो महसुस गरिरहेको छु होइन, हरेक क्षेत्रमा गुटबन्दी छ। यहाँ त अब अहिले हुँदाहुँदै हुँदाहुँदै अब निकै ठुलो रूप पनि भइसक्यो।
हजुर
जस्तो हिजो पनि भएछ, हिजो त म थिइनँ, हिजो पनि भएछ।
आज पनि आज त खास गरी कर्मचारीहरूले आफ्नो तलब को विषयले लिएर आउनुभएको रहेछ। यहाँ हिजो चाहिँ अब यहीँका केही निश्चित कर्मचारीहरूले पनि तालाबन्दी गर्नुभएछ र यो गुटबन्दी आजको होइन, यो सबै निम्त्याएको भनेको अध्यक्षले हो, यो निम्त्याएको सबै अध्यक्षले हो।
हजुर, वर्षौँदेखि चल्दै आइरहेको छ अध्यक्षज्यूले। अनि जसरी सर अध्यक्षज्यूको कुरा गर्नुभयो तपाईँले, अध्यक्षज्यूले दुईवटा पत्र सार्वजनिक गर्नुभएको छ। एउटामा चाहिँ प्रमुख प्रशासकीय निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मा चाहिँ योगेन्द्र प्रसाद यादवज्यूलाई दिने, अनि एउटा चाहिँ सञ्जय शाहज्यूलाई। यो विवादमा के कस्तो छ तपाईँहरू एउटा जनप्रतिनिधिको हिसाबले भन्नुहोस्।
अब हामीले बिहान 8 बजे निर्णय गऱ्यौँ सबै कार्यपालिका बसेर है, त्यसमा अध्यक्षजी पनि हुनुहुन्छ, उहाँ र हामी लगायत सबै बसेर निर्णय गरेको छ। निर्णय मसँग पनि छैन होइन।
हजुर,
निर्णय गरेर हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र यादवलाई हामी निर्णय गरेर त्यो पत्र पनि हामीले काठमाडौँ पनि पठाउनलाई त्यहाँबाट पत्रचार भयो।
जिम्मा दिनुभयो, पत्राचार गर्नुभयो।
त्यसपछि उहाँलाई के भयो, यहाँबाट गएपछि बेलुका साँझमा चाहिँ फेरि अर्को पत्र उहाँले आफै तयारी गरेर काठमाडौँ पठाउनु भएको छ अरे होइन। त्यो पत्र पछिल्लो पत्र चाहिँ मैले हेरेको छैन।
अनि निमित्तको सर तहको अनुसारले निमित्त पाउँछ, अनि यहाँ चाहिँ सबभन्दा बढी तहको कर्मचारी को?
अब सर त्यति त डिटेल मलाई थाहा छैन होइन।
हजुर,
अब हामीले त जानेको यसो हेरेको होइन, अलिकसम्म प्रशासन प्रमुख भएको हुनाले होइन त्यो यो पालिकाभित्रको चाहिँ कर्मचारीकै कुरा गर्दा त अहिले योगेन्द्र सरै हुनुहुन्छ होला।
होइन, तपाईँहरूले चाहिँ निर्णय गर्नुभएको होला भने त्योभन्दा पहिला त अध्ययन गर्नुभएको होला नि त त्यो कर्मचारीको विषयमा। योगेन्द्र सर हुनुहुन्छ, अनि उहाँले चाहिँ स्वतः पाउनुहुन्छ, पाउनुभयो उहाँले।
उहाँले नै अब उहाँकै विषयमा निर्णय नै भएको छ त।
हजुर, नियम सम्मत त उहाँले नै पाउनुभयो, पाउनुहुन्छ।
उहाँलाई पहिलेको हाकिम साहब अरविन्द कुमार चौधरीले उहाँलाई निमित्त दिएर उहाँबाट हिँड्नुभयो होइन।
हजुर
अब त्यसैलाई आधार मानेर पनि हामीले उहाँलाई नै गरे हो निर्णय। हामीले त बहुमतभन्दा पनि सबैले सही गरेर गरेको छ, त्यस्तो छ।
हजुर, जसरी यो पालिकामा अहिले आन्दोलनहरू चलिरहेको छ, अब तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, आफ्नो वाडाको अध्यक्ष हुनुहुन्छ, अब यो चाहिँ कसरी टुङ्ग्याउनुहुन्छ तपाईँहरू?
अब जबसम्म अध्यक्ष ठिक हुँदैन तबसम्म टुङ्गिन गाह्रो छ, थाहा भएन,
अध्यक्षजी कहाँ हुनुहुन्छ अहिले? तपाईँहरूलाई थाहा छैन, जानकारी छैन।
फोन लाग्दैन,
अहिले पालिकामा यत्रो गतिविधि हुँदा अध्यक्षज्यू यहाँ आउनु भएको छ कि छैन?
कहाँ कतै मस्त होला हो, मस्त होला रक्सी खाएर।
मस्त भन्नाले रक्सी खाएर। अनि तपाईँहरू चाहिँ सर उहाँले चाहिँ रक्सी सेवन गरेर चाहिँ पालिका आउनुहुन्छ, अनि तपाईँहरू एउटा बुझ्ने व्यक्ति, उहाँले चाहिँ किन पालिका छिर्न दिनुहुन्छ अनि यसको विरोध किन गर्नुहुन्न तपाईँहरू?
अब त्यो
तपाईँले भन्नुहोस्, तपाईँकै कर्मचारी दिउँसो रक्सी सेवन गरेर काम गर्न मिल्छ?
मिल्दैन,
अनि कर्मचारी मिल्दैन भने एउटा जनप्रतिनिधि कसरी मिल्छ सर?
नमिल्नु पर्ने हो। हामी त मैले त धेरैचोटि उठाएको छु। अस्ति मैले त्यो हाम्रो यो परिषदको दिन पनि मैले यो कुरो स्पष्ट रूपमा राखेको छु, मैले मेरा भावनाहरू समेटेर मैले राखेको छु होइन।
हजुर हजुर हजुर,
अब एक्लै सम्भव छैन,
एक्लै सम्भव छैन। अनि त्यही भएर यो पालिकाको अवस्था अहिले अस्तव्यस्त छ।
अस्तव्यस्त छ, साह्रै साह्रै चिन्तित होइन।
अब यो अझै हजुर,
यो पालिकाको विषय लिएर साह्रै चिन्तित व्यक्तिमध्ये म पनि एउटा हुँ होइन।
तपाईँको वाडामा बजेट गएन, विकास भएन भने फेरि गाली तपाईँले सुन्नुपर्छ वाडाको जनताबाट।
त्यो त होइन, सबैले हामी भागी नै हुन्छौँ नि। हामी कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू त सबै भागी नै हुनुहुन्छ नि। त्यस कारणले हामी साह्रै नै पीडित छौँ।
हजुर,
सिङ्गल अध्यक्षको कारणले, अरू कुरामा केही कुरामा विवाद छैन हाम्रो।
यहाँ विवादको जड भनेको पालिका अध्यक्ष।
विवादको जडै अध्यक्ष
अब यो चाहिँ अहिले टुङ्गिने वाला छैन जबसम्म उहाँ आउनुहुन्न।
छैन, छैन, छैन। यो टुङ्गिनलाई राम्रै सङ्घर्ष हुनुपर्छ हाम्रो पालिकामा, नभएदेखि हुँदैन,
अनि जसरी अहिले कर्मचारीहरूले आफ्नो तलब भत्ता पाएको छैन, उहाँहरूको घरमा पनि दसैँ लागेको छ, तिहार लागेको छ, छठ आएको छ, अनि उहाँहरूले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
गाह्रो छ। केटाकेटी निकाल्न सक्नु भएको छैन कर्मचारीले। काठमाडौँमा विराटनगर लगेर होस्टेल राख्ने अहिले कर्मचारी साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले बच्चा निकाल्न सक्नु भएको छैन, त्यस्तो अवस्था छ।
अनि यो कर्मचारीको पीडा चाहिँ कसले बुझिदिने सर?
अब मैले व्यक्तिगत बुझेर नहुँदो रहेछ, अध्यक्ष नै चाहिँदो रहेछ जे कुरामा पनि। हेर्नुहोस् है, नेपालको संविधानमै त्रुटि छ है।
फेरि अध्यक्ष रक्सी खाएर मस्त हुनुहुन्छ।
अध्यक्षलाई जुन हिसाबले चाहिँ कार्यकारी प्रमुख बनाइदिएको छ, गलत छ। तपाईँको सबै कार्यपालिका सदस्यहरू एकतिर हुन्छन्, ऊ एक्लै हुन्छ, उसको पार्टीको वडा अध्यक्षजीहरू पनि यतापट्टि अर्कै लाइनमा हुनुहुन्छ, तथापि अब एक्लै 99% छ।
यो चाहिँ गल्ती जनताको, उहाँले चाहिँ निर्वाचित गरेकोमा।
जनताको गल्ती हो।
हस्, धन्यवाद छ सर यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामी चाहिँ अग्निसाईर कृष्ण सबरन गाउँपालिकाका अध्यक्ष दिननाथ चौधरीज्यूको प्रतिक्रिया लिन पुगे। रक्सीको मात्रा बढी भएपछि यति बेला उहाँ चाहिँ अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ।